सबैभन्दा ठुलो र म खुसी भएको कारण के छ भने मिलेर खुसी भए होइन कि, यो मिल्दाखेरि शेरचन्द ओलीको ढ्याङ्ग्रो ठोकिया देखेर खुसी भए म। त्यसकारण मैले आजबाट भोट माग्ने भनेको घन्टीमा 25 लाख भोट मिनिमम माथि जान्छ, तल बस्दैन घन्टीमा।
प्रधानमन्त्रीको भाटघाट रासपाको।
रसोपा अझसम्म त रसोपै भन्छु म।
अनि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी तिनटा मिले भने नयाँ दुईटा मिलेकोले जित्छन्?
त्यस पछाडि त भोट माग्नै जानु पर्दैन, ढोक्सा थाप्दै पुग्छ।
फेरि कसरी त्यस्तो फेरि
शेरचन्द ओली तिनटै मिल्यो भने तिनीहरूको टोटलमा 19 लाख भोट आउँछ। एक्लै एक्लै गए 35 लाख भोट, मिलेर आयो भने 19 लाख।
हुँदैन नि त।
कस्तो कुरो गरे, मिलुन् न मिलुन् पहिला, यी मिल्यो भने भोट माग्न जानु पर्दैन। ए शेरचन्द ओली हो, नेपालमा एउटा उखान छ क्या होइन, उखान सुनेको छौ कि छैन तिमीहरूले?
के हो खान
बलिया बाङ्गा बाघलाई बुढा खाडा माघलाई तिमीहरू माग्छौ मात्रै हो क्या, रवि बाघ भने होइन। बलिया बाङ्गा बाघलाई बुढा खाडा माघलाई, बालेन र रवि विदेशी हुनु भने ती चाहिँ स्वदेशी, स्वदेशी ती होइन। यिनलाई जेसुकै आरोप लगाउनु, किनभने आरोप लाउने मान्छे को भन्ने कुरा हामीलाई थाहा छ।
आरोप नलागेको त को होला र फेरि?
सुन्नु न, जस्तो अब अहिले मिलेका यिनीहरू के हुन्, अरूले भन्ने के, र मैले पनि भनेको छु, अमेरिकन एजेन्टहरूले माथिबाट दाताले मिलाइदियो भने होइन, तपाईँले सिसाका घर मिल्दैनन् भनेको थियो, मिलेको छ भनेपछि कसले भन्छ यो? एमाले, काङ्ग्रेस, माओवादीले। यी फटाहरूलाई त्यो भन्ने अधिकार छ? छ भने हामीसँग छ सुरक्षित।
किन उनीहरूलाई अधिकार छैनन्?
अनि नैडाबाट चलाउने प्रचण्डे, जसवन्त सिंहलाई भेट्ने खड्ग प्रसाद, चाइनामा गएर होइन जापानको उसा ताली पड्काउने खड्ग प्रसाद, अनि भारतमा बसेर महिना 2 लाख आइसी लिएर पार्टी सञ्चालन गर्ने विश्वेश्वर प्रसाद कोइराला, यी चाहिँ स्वदेशी। बालेन र रवि विदेशी हुनु भने ती चाहिँ स्वदेशी, स्वदेशी ती।
तर यिनीहरूले त अहिले खुलेआम भनिरहेछन् यिनीहरू विदेशी हुन्, यिनीहरू जेलेस्की लुसिफर सबै हुन्, यिनीहरूले यो देश ध्वस्त बनाउँछन्।
कसले? अनि यिनले चाहिँ स्वस्थ बनाएका, यिनले स्वस्थ बनाएको भने ध्वस्त बनाउने आउँथे, यिनले स्वस्थ बनाइदिए भए ध्वस्त बनाउने आउँथे। त्यसकारण मैले आजबाट भोट माग्ने भनेको घन्टीमा
ए तपाईँ आजबाट रासपा प्रवेश गर्नुभयो?
होइन, उम्मेदवार म आफै उठाउँला स्वतन्त्र, केही फरक पर्न, नउठाउँला, नउठाए पनि भोट घन्टीमा माग्छु। उपलब्धि छ, मलाई थाहा छ, यिनीहरूदेखि डर छैन, मलाई थाहा छ। न्यु खोज्यो भने नेपाली जनताले राष्ट्रियताको सवालमा बाहिर निक्ल्यो भनेदेखि 24 घन्टा लाग्दो रहेछ, ल भ्याउँदो रहेछ भन्ने कुरो थाहा भयो, नेपालीको शक्ति बुझे। अब यिनले विदेशी एजेन्ट भएर बेच्न थाले भने कति बेर लाग्छ यिनलाई फाल्नलाई नेपाली जनतालाई? 35 वर्षको विरासतलाई 24 घन्टामा च्याट हाने नेपाली जनता छन्जेल मलाई यिनीहरूदेखि डर के डर छ? एक, दुई, अर्को हाम्रा हजुरआमाले भने उखान पनि त मलाई याद छ नि, कराउने बाघदेखि डराउनु पर्दैन बाबु भनेको छ मलाई। जुन बाघ कराउँछ त्यो बाघदेखि डराउनु पर्दैन भनेको छ, बाघदेखि
बाघदेखि नै नडराउनु
नडराउनु। अब कराउने बाघ डराउनु पर्छ त मैले, म अहिले बानेश्वरमा छु होइन, बाघ कोटेश्वरमा करायो भनेदेखि मलाई रत्नबाघ जान के को डर? नकराउने बाघ भए पो न यो रुद्रमतीमा बसिया छ भन्ने डर हुन्छ त। कराउने बित्तिकै त कहाँ छ बाघ? कोटेश्वरा। ए ढुक्कले गयो भएन, मलाई कराउने बाघदेखि डराउनु पर्दैन। बार्किङ डग सेल्डम बाइट।
भनेपछि आजबाट रासपाले दुईजना राम्रो मान्छे पायो, एउटा बालेन शाह, एउटा बजरङ्ग नेउपाने हो।
ए हो, अब सुन्नुहोस् है, अब राम्रो पायो पाएन थाहा छैन। अनि त्यो भएको हुनाले अब 25-30 लाख भोट आउँछ, पोजिटिभ सन्देश जनतामा गयो। हामीलाई मैले अस्ति रिस उठ्या त यिनीहरू एक्लै एक्लै हिँडेर रिस उठ्या त हो नि।
ए अहिले मिलेपछि चाहिँ तपाईँलाई एकदम खुसी लाग्यो।
मलाई चाहिएकै त्यो नि खुसीको पछिल्लो चरणमा को त भने
तर एउटै पार्टीभित्र दुईटा मै हुँ भन्ने नेता बस्नै सक्दैनन् भन्ने आकलन गरिरहेछन्।
नसके फुट्छन् भोलि, हामीले अरू अरू चाहिँ फुटिया देखाएको चाहिँ यिनीहरू फुट्दा चाहिँ के हुन्छ त अनि?
होइन फेरि जनताको विश्वासमा तुषारपात हुँदैन?
के पनि हुँदैन, केही पनि हुँदैन। यी बिग्रियो भनेदेखि त्यो पुरानो शेरचन्द ओली सप्रिन्छ नि त।
होइन अझै सप्रिन्छन् भन्ने आश छ तपाईँलाई?
शेरचन्द ओली सप्रिँदैनन्, शेरचन्द ओली आइन कम्पनीका त्यहाँ पनि त सधैँ मान्छे त बाँकी छ नि त,
बाँकी छन् त।
बाँकी छैन। त्यहाँको अवसरवादी त अब यिनले एकचोटि जित्यो भने अवसरवादी त त्यहाँ बाँकी रहँदैन।
बाँकी रहन्छ? जहाँ खान पाइन्छ ती हिँडिहाल्छ नि त्यो त। त्यो हिँडे पछाडि बाँकी रहेको त प्योर हो नि त, फिल्टर भएन, फिल्टर भएन त्यहाँ। म एकतर्फी मात्र हेर्नु पर्दैन नि त, हामीसँग त्यो धेरै कुराहरू छ नि त। त्यसकारण त्यहाँ रिफर्म यिनीहरू अब नयाँले जित्यो भनेदेखि त यिनीहरूको पार्टीभित्र पो यिनीहरूले धितो राखेर घर राखेर भने पनि वरिपरिको ऋण त तिरे, किस्ता चाहिँ कसरी तिर्छन् भन्ने कुरो हो नि त मेरो।
होइन, अब यो दुईजना गठबन्धन, दुईजना पार्टी एकता गर्दैमा जित्छन्, प्रधानमन्त्री भइहाल्छन्, यो प्रधानमन्त्रीको भाट
25 लाख भोट मिनिमम माथि जान्छ, तल बस्दैन घन्टीमा।
रासपाको
रसोपा अझसम्म त रसोपै भन्छु म,
रासपा भएन अब।
रासोपा हुनलाई अझ पनि क्लियर हुनै बाँकी छ, अलिकति थप्नुपर्छ। 1 लाखै पुरा भएको छैन, 1 लाखै राख्ने ठाउँ छ, 1 लाखै पुरा भइसकेको छैन।
होइन, बालेनलाई प्रधानमन्त्रीको दिइसक्यो त
एक लाखै राख्ने ठाउँ छ, पुरा भइसकेको छैन। कुर्नुहोस् न, अब समय आएपछि भनिहाल्छु नि। समय आए पछाडि रासोपा भन्न मलाई किन के को डर छ? रसोपा भन्न सकिले रासोपा भन्न सक्दैन? सक्छ होइन, मेरो जिब्रोले फाउ गर्छ। अहिलेसम्म रसोपै हो। रसोपाको 25 लाख मिनिमम भोट
घन्टीमा समानुपातिक
घन्टीमा समानुपातिक होइन, प्रत्यक्ष पनि जोड्दा पुग्छ, पुग्छ। एउटै चिन्ह बोकेर गएपछि पुग्छ भने
पहिलो पार्टी बन्छ।
रोकेर रोकिँदैन।
अनि एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी तिनवटा मिले भने नयाँ दुईटा मिलेकोले जित्छन्।
त्यस पछाडि त भोट माग्नै जानु पर्दैन, ढोक्सा थाप्दै पुग्छ।
फेरि कसरी त्यस्तो फेरि?
शेरचन्द ओली तिनटै मिल्यो भने तिनीहरूको टोटलमा 19 लाख भोट आउँछ। एक्लै एक्लै गए 35 लाख भोट, मिलेर आयो भने 19 लाख
होइन, त्यत्रो 7 सालदेखिको विरासत बोकेको पार्टीहरूको यस्तो हालत हुन्छ।
हो। ए बाबा, तपाईँलाई 24 गते को थियो यिनीहरूको पार्टीमा?
होइन,
निर्वाचनका दिन हुँदैन क्या?
परिस्थिति सधैँ एकनास हुँदैन नि त।
कस्तो कुरो गरे? मिलुन् न मिलुन् पहिला, यी मिल्यो भने भोट माग्न जानु पर्दैन
होइन, रवि र बालन मिल्न सक्दा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी मिल्न सक्दैनन्?
हो। उनीहरू मिल्दा भोट घट्छ, यिनीहरू मिल्दा भोट बढ्छ।
उनीहरूको त सङ्गठित सदस्य तिनवटा पार्टीको जोड्ने हो भने त 20-25 लाख त पुग्छन् होला।
कसरी पुग्छन्, कसरी पुग्छन्? एमालेका 5 लाख 6 लाख भनेका ठाउँ 3 लाख झरे पछाडि एकजनाले 3 जना सक्रिय सदस्य बनाउनै पर्ने भनेर नेटवर्किङ बिजनेस हाले गरेर हालिदिए, सदस्य बनाएको श्रीमती र छोरोलाई।
कहाँ एमालेमा
गाउँले छोराले त 53ले त भोट अधिवेशनमै सहभागिता जनाएन। 53%ले सक्रिय सदस्य, काङ्ग्रेसको सक्रिय सदस्यता भने यिनले मलाई सिकाउनु पर्दैन
8 लाख थिए, 8 लाखबाट 3 लाख पनि पुगेको छैन। घटे
होइन, 8 लाख पुग्छ, त्यो केही पनि पर्दैन। त्यो वडा कमिटीको सभापतिले पैसा हालिदिने हो, अरूले पैसा हाल्नु पर्दैन, जम्मैको नाम लिस्ट पठाइदिने हो। फर्का काङ्ग्रेसमा त्यो सदस्यले पैसा हाल्छ भने 300 रुपियाँ दरले वडा कार्यालयमा आफ्नो वडामा 300 जना छन्, 30 त्यहाँ कति हुन्छ? 9,000 हुन्छ होइन? त्यो 10,000 फ्याट्टै बलीबाट त्यही सभापति हुनले हालिदिन्छ, अर्कोले पैसा तिर्दैन त्यहाँ। अर्कोले तिर्ने भने सभापतिमा कम्पिटिसन गर्नेले तिर्ने हो, अर्कोले तिर्दैन, अर्कोले तिर्दैन। ए हाम्रो त आफै ऋण हुन्छ भन्छ भन्छ काङ्ग्रेस सदस्य, आफै ऋण हुन्छ उसको अटो क्रियाशील सदस्य। कम्युनिस्ट जस्तो लेभी बुझाउनु पर्ने होइन नि त। त्यो क्रियाशील सदस्यको पनि त्यो 5 वर्ष एकचोटि बुझाउने हो, त्यो पनि जो सभापति उसैले बुझाउने हो, सभापतिले बुझाउने हो, उसको गोजी
भनेपछि काङ्ग्रेसको सभापति होइन, सभापति हो।
सभापतिले बुझाउने हो त्यो होइन। त्यो मलाई राम्रै ज्ञान छ, मैले चलाएर आएको पार्टी हो त्यो, यो त पदा बसेर आएको मान्छे हो म।
तर उनीहरू भनिरहेछन्
100 रुपियाँ हुँदाखेरि पनि 30 जना आउँदा 3000 तिर्या हो होइन, पछाडि 90 जना हुँदाखेरि बाउचराले पैसा तिर्या हो।
अहिले यही रवि र बालेनको अथवा नयाँ शक्तिहरू जोडिने क्रममा, जस्तो कुलमान पनि जोडिने भन्ने चर्चा छ, उनले पार्टी एकता नभए नि कार्यगत एकताको रूपमा अगाडि बढ्न सकिन्छ भनिराख्दाखेरि एमालेकै महासचिव शङ्कर पोखरेलले भन्दै थिए हामी पुराना पार्टी एकजुट हुन जरुरी छ यो देश जोगाउनलाई
त्यही त म भन्दैछु नि, खुसीको कुरो यही भने त हो नि। अनि त्यसपछि गएर अब तपाईँले जहाँ कुलमानका मान्छे उठ्छन् त्यहाँ पूजाआजा बन्द,
भने।
घन्टी बज्दैन। जहाँ रवि लामिछानेहरू उठ्या हुन्छन् नि बालेनहरू उठ्या हुन्छन् नि, त्यहाँ उज्यालो हुँदैन, अन्धकार, चिम भेटिँदैन,
ए चिम चाहिँ भेटिँदैन, त्यो खाले अन्धकार।
अन्धकार हुन्छ, त्यहाँ चिम भेटिँदैन, उता पूजा हुँदैन, घन्टी बज्दैन। हेर्नुहोस् है, त्यो ग्यारेन्टी छ, यसलाई तपाईँले अन्यथा मान्नु पर्दैन। अब यो कार्यगत एकता भएन भने कुलमानलाई बहुत गाह्रो हुन्छ, कुलमान समूहलाई गाह्रो हुन्छ।
तर आफ्नो अस्तित्व मिटाएर जान्न भन्दै थिए,
अब के गर्नु त, उनी प्रमुख भनेर खाइसक्या, प्रमुख हाकिम भइसक्या, सहसचिव बन्न त जानु भएन, सहायक हाकिम त बन्नु भएन।
हाकिम बनिसके।
त्यो गाह्रो भएको हुनाले बरु अस्ति नै थियो नि त्यो वैकुण्ठ अर्यालको जस्तो स्वसर सुविधा पाउने गरी नयाँ पोस्ट खडा गरे, स्वसर हो नि त। वैकुण्ठ अर्याललाई मुख्य सचिव सरह सेवा सुविधा पाउने गरी नयाँ दरबन्दी क्रिएट गरे थाहा छैन नि तपाईँलाई। विकल्प पौडेलहरूको काण्डमा, स्टिकर काण्डमा अख्तियारमा मुद्दा परे पछाडि मुख्य सचिव वैकुण्ठ अर्याललाई होइन मुख्य सचिव सरहको पद खडा गरे होइन धुन्धुका पाला, याद छ तपाईँलाई? त्यही हो, त्यो आउँछ, ढुक्क हुनुहोस्। त्यो अब यो प्राविधिक कारणहरूबाट र अब धेरैजना मान्छेहरूलाई पार्टीले अप्ठ्यारो पारे हो, उनले समस्यामाथि होइन, समस्यामाथि समस्या, तल झन् नमिल्ने माथि उभिँदा गाह्रो भयो क्या।
अनि यो खासमा बालेन र रासोपाको पार्टी एकता हो कि बालेन शाह चाहिँ रासोपा प्रवेश गरे हो?
अनि अहिलेलाई बालेन शाहलाई रासोपामा गएको भन्नु सबैभन्दा सान्दर्भिक र देखेको काम भन्नुपर्ने हुन्छ होइन, भन्नुपर्ने हुन्छ होइन। किनभनेदेखि बालेन शाह त स्वतन्त्र हुन्, उनी त्यहाँ गए। यो भन्नु बाहिरबाट देख्दा ग्रामेटिकल्ली यो सुविधा छ, नत्र यो गठबन्धन भनेको इस्टर्न र स्ट्याटसको गठबन्धन हो।
यो जान चाहिँ लामै समय जान्छ।
जाओस् या नजाओस् मतलब छैन, एकचोटिको चुनावमा यसको जरुरी छ।
अब कुलमानलाई पनि जोड्ने छ, कतिको सम्भावना छ?
मजाले आउँछ एकदम कार्यगत एकता हुन्छ। निर्वाचनमा उम्मेदवारहरूमा कुलमानका उम्मेदवारहरूले 15-20% कतिजना के हुन्छ सो अनुसार, अथवा कुलमानका उम्मेदवार बढी भयो भने पनि निश्चित डेडिकेटेड उम्मेदवारहरूको ठाउँमा घन्टी बज्दैन, डेडिकेटेड उम्मेदवारका ठाउँमा चिम हुँदैन। यो सम्मको गगन थापासँग मिल्न सक्यो, कुलमानसँग कत्रो कुरो छ,
हर्क साम्पाङ चाहिँ यो सबै विदेशी दलाल मतियारहरूसँग मिल्दिन भन्दैछन्। हर्क साम्पाङ चाहिँ एक्लै पर्छन् कि आएर मिल्छन्?
तिनको नि पालो आउँछ मिल्न। होइन, उनी आएर मिल्नै पर्छ, उनी आएर मिलेनन् भनेदेखि तिनी एक्लै पर्छन्। तिनलाई त्यो होस कहिले आउँछ भने नि, यदि निर्वाचन हुँदैन, फेरि म आज पनि हुँदैन नै भन्छु होइन, हुँदैन नै भन्छु होइन।
फेरि भर्खर अहिले
निर्वाचन भयो भने मेरो त 90% हो नि त, हुँदैन। जम्मा
1% चाहिँ
दुईटा कारणले निर्वाचन हुन्छ। एउटा के छ, डर।
के कारण?
भोलि संसद पुनर्स्थापना गरिदियो भने घरको सिरो डढ्न डर छ कि भन्ने डर, फेरि विद्रोह भयो भने कन्ट्रोल कसले गर्ने त्यो डर, यो बाँकी नै छ, यो सिद्धिया छैन। जनताले जसले जे माग गरे त्यसको सम्बोधन यो सरकारले गरेका छैन। वितृष्णाको भाग जम्मै यथावत जनतामा छ, एउटा यो डर भन्छु म। अर्को, कुलिङ पिरियडमा एक नारायण लागे जस्तो न्यायाधीशहरूको पनि त बेला बेला प्रधानमन्त्री खान पाउने ठाउँ उनीहरूले किन हटाउने, किन हटाउने? सुनवाई पछाडि सार्दै भइहाल्यो नि। त्यो सार्दियो भने मात्र संसद पुनर्स्थापना नहुने दुईटा आधार, नत्र यो संविधान जीवित छन्जेलसम्म सुनवाई भयो भने फैसला दिनु पर्यो भने टेक्ने आधार चाहिँ के? न्यायाधीशले त एउटा आधारमा त टेक्नु पर्ला कि गोविन्द बन्दीलाई सोध्ने, व्याख्यात्मक टिप्पणी लेख्नलाई। व्याख्यात्मक टिप्पणीदेखि बाहेक कुनै अर्को आधार छ? संविधानभित्र आधार छ यो संसद पुनर्स्थापना हुँदैन भन्ने? एउटै आधार छ कि यसलाई पछि धकेल कि व्याख्यात्मक टिप्पणी लिएर आऊ।
त्यसो अहिले जनता
अनि सुन्नुहोस् है, यो दुईटा भन्दा बेगरमा अरू छैन। यो कारणले गर्दाखेरि मात्रै हो, नत्र संविधान त प्रतिनिधि सभा पुनर्स्थापना हुने कन्डिसन छ। अब उनीहरूले यो कारणले गर्दैनन् भने निर्वाचन हुन्छ, निर्वाचन भइसके पछाडि त ताजा जनादेश आए पछाडि होइन त्यो बासी जनादेशको काहीँ केही मतलबै हुँदैन, सकिएको।
त्यसो भए निर्वाचन हुन्छ,
हेर्नुहोस् है, निर्वाचन हुने
पार्टीको सभापति रवि लामिछाने बने, उनलाई दियो, भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि दियो, तर बहुमत अथवा बहुमतै ल्याएर यही संविधान यही ऊ अनुसार प्रणाली अनुसार यो जनताले अपेक्षा गरेका भ्रष्टाचारका विगतका काण्डहरूको फाइल खोलेर यो विभिन्न घटना मुसिएका दोषीहरूलाई कारबाही गर्न सक्ने हिम्मत छ?
अब बैङ्कको मात्र सुन्नु, यो संविधान अन्तर्गत बहुमत गर्नै पर्छ। त्यो जानीले गर्छु पनि नभन्नु होइन, हामी यसलाई कारवाही गर्छु भनेर बोल्दा नि पर्दैन, केही पनि गर्नु पर्दैन। एउटै शब्द बोलियो भनेदेखि कारवाही गरिरहनै पर्दैन। कसरी हुन्छ म भन्दैछु तपाईँलाई, गरिरहनै पर्दैन, आफै कारवाहीमा जान्छन्। राज्यका संयन्त्रहरूलाई आफूसँग आएका फाइलहरू सम्पादन गरेर यसलाई छिटो टुङ्ग्याइदिनु भनेर एउटै शब्द बोलिदियो भने त्यत्रो घरमा मुल्तबीमा राखेका फाइल चाहिँ यार 5 अरबभन्दा माथिको अख्तियारमा आफै जागिहाल्छन् नि, किन कारवाही गर्छु भनेर भन्नु पर्यो? ती फाइलहरूलाई फरफार गराइदिनुहोस् हजुर भन्ने हो। राज्यको संयन्त्रले एक्टिभली काम गर्न पायो भने मैले फाइल खोलेँ, मैले जाकेँ, म यिनलाई जाग्छु भनौँ भने यो बोलेर काम भएन भने गाह्रो हुन्छ। त्यसकारण अब हामी आए पछाडि हामी काङ्ग्रेसलाई, एमालेलाई, भ्रष्टाचारी को के हामीलाई केही थाहा छैन, हल्ला व्यापक सुन्या छ, त्यो फरफार गर है भनेर अख्तियारलाई, सिआइबीलाई प्रत्येक 45 दिनमा कार्य प्रगति प्रतिवेदन बुझाउनु भन्ने आदेश दियो भने नि भटाभट गइहाल्छन् नि, भटाभट गइहाल्छन् नि। चित्त बुझेन फेरि हाल्ने हो। संसद बहुमत छ भने पछाडि 45 दिनमा प्रतिवेदन 3 वर्ष अगाडिको, 5 वर्ष अगाडिको कति दिनभित्र हाल्ने, त्यसको कार्य सम्पादन गर्न सकेन भने यता बहुमत आयो भने त हटाउनु त पायो पायो नि, नभए फेरि नि अत्यादेश लिएर आएर फाल्ने, निलम्बनमा पार्ने, दर्ता गरिहाल्ने, 25%ले गर्न पाइहालिन्छ। चोलेन्द्र बनाएर राख्ने, पेसै नगर्ने। कति छ नि उपाय, यिनीहरूले सिकाएको छैन हामीलाई, कुरापात सिकाएको छैन। चोलेन्द्रको पास भयो अनि अहिलेसम्म पेन्सन पट्टा बन्यो,
भएन, बनाए छैन, त्यो पनि
निर्गल गरिदियो,
छैन, हलो अड्काउने गोरु छुट्ने
दर्ता गरेर यिनीहरूले मुल्तबीमा राख्नुहुन्छ अनि त्यहाँ अविश्वासको प्रस्ताव लिएर आएर मुल्तबीमा राखे भएन। सोधपुछका लागि 1.5 वर्ष नबोलाउने,
त्यस
मुद्दा दर्ता गर्ने होइन, कहिले गर्ने? सरकको टाइम हेर्ने, त्यो हिउँदे अधिवेशन अथवा बर्खे अधिवेशन सुरु हुनुभन्दा ठ्याक्क 60 दिनभित्र बोलाइसक्नुपर्छ। 59 दिन अगाडि ट्याक्क दर्ता गर्ने, निलम्बन गरिदिने, 60 दिन पुगे पछाडि संसद हुँदैन, अर्को संसद 6 महिना पछाडि बोलाउने, त्यतिखेर त्यसले घर जाने बेलादेखि आइहाल्छ, उसको म्याद सिद्धिन्छ होइन। अनि गर्ने के होइन? उपाय कति हुन्छ हुन्छ सरकारमा राज्य सत्तामा पुगिसके पछाडि छन् होइन। भटाभट तिमीहरूले कार्य सम्पादन मूल्याङ्कन 45 दिनभित्र बुझौ भन्दै पछाडि सरकारले पक पक भनेर पो यिनीहरूले गर्न नगरे त, नत्र अफिसमा गए पछाडि काम गर्दै लिएर जाँदा अहिले जेनजी पछाडि लिएर गएर 8-10 वटा फाइल त पेस गर्न भ्यायो नि त, क्लियरेन्स लेटर लिने भनेर होइन।
भ्याए।
क्लियरेन्स लेटरमा मात्र लिएर गयो भने पनि उपलब्धि आउँछ कि आउँदैन? दुई। तेस्रो सबैभन्दा ठुलो र म खुसी भएको कारण के छ भने यो बालेन र रवि मिलेर खुसी भए होइन कि, यो मिल्दाखेरि शेरचन्द ओलीको ढ्याङ्ग्रो ठोकिया देखेर खुसी भए म। यो बिहान राति 4 बजेतिर स्ट्याटस हालेको छ, स्ट्याटसले समाचार आएको छैन।
अनि कसरी ड्याङ्ग्रो ठोक्छ?
काङ्ग्रेस एमालेका मान्छेहरू मभन्दा हतार गरेर अन्तर्वार्ता दिन पुगेर यी मिलेर के गर्छ भनेर तिनीहरू अन्तर्वार्ता दिन गइसकेका छन्। ए जब दुईटा मेयर मिल्दा त्यो मेयर एउटा गएर राष्ट्रसभा जाँदा उधौमै के हुन्छ त्यस्तो पत्याउनु पर्छ।
जनता रोक्नलाई यिनीहरू अन्तर्वार्ता दिन गएका। हुँदैन भने किन जानु पर्यो त कराउँदै कराउँदै बिहानै?
ए त्यो आत्तिएरै हो, ढ्याङ्ग्रो ठोकेरै हो,
नठोक्या भए यिनीहरू हिजो अस्ति तपाईँले बोलाउँदाखेरि चाहिँ टाइम छैन हजुर, के बोल्नु हजुर, हामीलाई गाली गर्छन् हजुर भनेर भन्ने। आज चाहिँ मका होइन चुप लाग्न नसकेर बोधराजको भन्दा बढी मुख चिलाउनु परेको कारण चाहिँ के नि? देख्नुभयो होला नि तपाईँले, अन्तर्वार्ताहरू देख्नुहुन्छ नि त। यो कुनै ठुलो कुरो होइन, दुईटा मिल्दैमा केही हुँदैन होइन। अब तपाईँले टेन्सन लिनु पर्दैन। ए शेरचन्द ओली हो, नेपालमा एउटा उखान छ क्या होइन, उखान सुनेको छौ कि छैन तिमीहरूले?
के हो खान?
बलिया बाङ्गा बाघलाई बुढा खाडा माघलाई, तिमीहरू माघसम्म मात्रै हो क्या? रवि बाघ भने होइन, बलिया बाङ्गा भागलाई बुढा खाडा माघलाई,
फागुन पछाडि त चुनाव भइहाल्छ, अर्को आइहाल्छ।
अर्को आइहाल्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।